के भयो बेटा? किन गेटमै मलाई रोको नि? सरले के भन्नुभएको छ? त्यो क्लाससम्म जान पाउनुहुन्न, इक्जाम चलिरहेछ।
अब कमल लिन कमलले ल्याउनु पर्छ। होइन त केही गरिदिन्छ सन्तोष त क्यामेरामा मात्र त एकदम गर्छु जस्तो गरिदिन्छ, एक दुई हेल्प गर्न इक्वालिटी त्यत्तिकै भनेर मात्र हुँदैन त, व्यवहारमा पनि देखा।
गाई सुनाएको
गुन्डुलाई हेर्ने, भाँडा माझ्ने, भात पकाउने, त्यो त म स्यालेरी दिन्छु त्यति।
भनिरहेछ।
बाबालाई
भन रहेछु बाबु।
कसलाई सुनाउनु अरे उसले?
मलाई ल 1 भन त।
ल अब अङ्कललाई सुनाइदिउ ल। भन त अरू
3 अरू
लाज फेरि खप्नु हुँदैन। त्यहाँ बसेर भन्छ अरे त। पहिला उठ त,
ए
के भयो? के गर्नु म? के गर्नु अरे?
उठेको देख्छ अरे।
लेख्छ अरे, अब हाकिम हुनु परेन ऊ, होइन?
म उर्लिरह, म उर्लिरह।
अब हाकिम भइहाल्छ, 2 वर्ष कुट्ने हुन्छ है। गफ गफ नगर बढी हो होइन?
के ले अरे?
त्यहाँ देख्छ अरे, कहाँ छ?
ल ल टसाइदिए टसाइदिए ल।
आफै।
चलाउँछ यो, चलाउँछ यसले हो।
अँ
चलाउन जानिहाल्छ नि आजकलको बच्चाहरू, थाहा छ तपाईँलाई।
ए अहिले त
कति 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 ट्यालेन्ट छ, टसाइदियो नि त आफै।
पुरै टसाइदियो त्यहाँ, टसाइदियो फेरि नबोल बेसी।
टसाइदियो टसाइदियो ल टसो। हँ टसिसक्यो त।
हावै आइरहेछ सन्तोष, न
यति ग्याप छ, यति ग्याप छ, टसाइदियो अरे।
पुरै टसाइदिए।
ल भयो।
ल अब खै
अब उसले ट्र्याक्टर लाउँछ।
किन लाग्दैन थियो?
हँ
हामी त्यो
लाग्थ्यो।
लाग्छ, 200-300 रुपियाँ लाग्छ।
कति वर्ष अगाडि कुरा हो यो?
त्योभन्दा 55 53 54।
लिजाको 200-300 रुपियाँ त गोजी खर्च छ आजकल।
महिनाको 200-300।
तिमीहरू कति लाग्छ? 4 लाख मोटामोटी। यिनीहरूको 4 लाख टानिरहेको रहेछ दाइ, 4 8 सेमिस्टरमा। सरकारी भनेको सरकारी हुनुपर्ने हो नि लिजा?
कुमार नभने केही गरेर सोध, त्यहीँ
किन पैसा लिएको होला? फ्रीमा त पढाउनु पर्ने हो।
तैँ खोलेर गर्न त्यस्तो उद्धार।
मलाई तपाईँको विचारमा के हो? फ्रीमा पढाउनु पर्ने हो नि?
बिबिए फ्री
सरकारी स्कुल हो, सरकारी कलेज हो, फ्रीमा पढाउनु पर्ने हो नि
पढाउने हो त्यति अहिले पढाउँदैन नि। विषय विषय बरोबर हुन्छ,
तेरो विचारमा? अन्त जे विषय भए पनि सरकारको अन्तर्गत हो नि।
4 लाख कुन चाहिँ बेसी होला?
4 लाख ठुलो किन? गरिबको लागि 4 लाख ठुलो होइन? अनि मान्छे दाइ कोही मिडल क्लासको फ्यामिली छ भने उसले नपढ्न पाउनु हो नि।
मान्छे ब्याचलर त्यस्तै त्यस्तो पढेर कति ए यो यहाँ न 3-4 लाख लाग्यो, त्यो प्राइभेटमा जाँदा सिधै 8 लाख 12 लाख
प्राइभेटमा कहाँ लिन्छ 8 लाख? रोहित 3.5 लाखमा पढिरहेको छ।
लिँदैन यो जुन तर सरकारी स्कुलबाट पढेको हुनु पऱ्यो, त्यसमा पाउँछ त।
खोइ
पाउँछ मान्छे पढाउनु।
अब हामी सरकारी स्कुलमा पढेनौँ एसएलसी, त्यही भएर
नाटक।
एसई
आज के उठाएको छ स्कुलमा? गेटमै मलाई रोको नि। सरले के भन्नुभएको छ? त्यो क्लाससम्म जान पाउनुहुन्न, इक्जाम चलिरहेछ अरे। लाखको लाख चाहिँ कति ठुलो एसएलसीको इक्जाम चलिरहेछ, सेन्डअप भइरहेछ। एसएलसीको इक्जाम भन्छन् नि, त्यहाँ पुग्नु क्लासमा पुग्नुहुन्न भनेर। त्यो बाबु 1 किलोमिटर हिँड्दै आउँछ। म क्लासमा जाने बित्तिकै क्लासको त्यो हुन्छ नि अगाडिपट्टिको अगाडिको सिँढी छोडेर त्यो अगाडिबाट हाम फालेर आउँछ बाबु। अनि म जाँदाखेरि अरे तपाईँ गेटमा बस्नु, म लिएर आउँछु। मतलब झन् राम्रो कुरा हो, लिएर आउनु, काखमा बोकेर लिएर आउनु, हिँडेर ल्याउनु पाउनुहुन्न। अनि लिएर आयो, अब बोकेर लिएर आयो।
बोकेले
यत्रो दिन केही नियमै थिएन आज।
अब मेरो छोरा हो, म गएर त्यहाँ सिकाइहाल्छु कि स्कुल फर्स्टै हुन्छ कि है, मेरो छोरा स्कुल फर्स्टै हुन्छ कि भनेर डरायो सरहरूले।
एकदम भनेको के लेखिस् भाइ? के लेखिस् भाइ?
बिचरा
के लेख्यो बेटा? के लेख्यो आज?
बोल्नेमा चाहिँ सक्छ, यो लेख्नेमा चाहिँ सक्छ।
के लेख्यो भन न।
लेख्न बिचरा केही जानेकै छैन, यहाँ 3 पनि लागेको छैन, के सिकाउनु अहिले बिचरा जबरजस्ती।
छोरा के लेख्यौ?
कमसेकम 3 वर्ष चाहिँ लागोस्,
1 2 3 4 लेख्यो भने के लेख्छ होइन?
ओरलको इक्जाम चलिरहेको थियो।
फेरि मान्छे गएर बिस्तारै बोल्छ, यसो कसैले सुनिँदैन।
हाम्रो अगाडि चाहिँ हल्ला गरेर बोल्छ, अनि अरूले सोद्धाखेरि
पढाइको कुरा गर्नु बित्तिकै सानो हुन्छ उसको मुख।
म त हेर्दैछ
1 2 गर्छ अनि चाहिँ बिस्तारै मनमा नै बोल्छ। जान्छौ किन नजाने, बेनीकोमा छोडिदिएर आउनुहुन्छ झन्।
को बेनी भनेको?
बेनी भनेको लिज बहिनी।
ए हो।
बेनी फेमस भएको छ हाम्रो घरमा। उसले के गर्यो कि बेनीलाई ल्याउने, बेनीलाई पढाउने,
अनि उसलाई टेन्सन हुन्छ।
अनि उसलाई टेन्सन हुन्छ। त्यो बेलामा नि पहिला सुरु मैले त्यो भिडियो हेरेँ।
बाबाले त कुन जमानाको भिडियो हेर्दैन।
मलाई के त त्यो जमानाको भिडियो ठ्याक्क म कमललाई मैले देखेँ, पछाडि दिपकलाई देखेँ, सोचेँ एयरपोर्टमा छ कमल। अनि यस्तो मेसेज गर्न आँटेको कहिले आइस भनेर, अनि फेरि मनमा के भयो, फेरि ब्याक गएँ। अनि यस्तो हेर्छु 2024
कमललाई लिन जान्छ।
अनि यार चाहिँ 2024।
कमललाई लिन गर्नु घोर अपराध भइहाल्छ।
किन कमला लिन जान मिल्दैन?
अब दिपक जान्छ कमललाई। अब सक्यो।
दिपकसँग पनि फुर्सद छैन होला अब।
हाँ?
अब दिपकसँग पनि फुर्सद छैन। अब कमला लिन को जान्छ?
अब कमल लिन कमलले ल्याउनु पर्छ।
किन? किन के भयो? के भयो भन न, के भयो बेटा? किन पानी आएको छ त? कहाँबाट सकिन्छ पानी? कहाँबाट फोहोर पानी आयो?
यति मात्रै आयो,
फोहोर पानी थोरै हुन्छ।
कस्तो फोहोर आयो।
अनि के हो हाम्रो दाल भात अनि
रातिको त मस्काउँछस् नि, थाहा होला नि।
ठिक छ कि म मस्काउँछु कि। अनि
त्यो मलाई थाहा भएन त इरिटेट गरिदिन्छु। एउटा टाइम त गर्ने भनेपछि मजाले गर।
मैले गरेँ यार, नचाट्ने एउटै कुरामा
होइन, म त आफू झन् यसरी राम्रो हुन्छ बिहान बेलुकै।
गरिदिइरहेको छु लिजा, म गरिदिइरहेको छु।
होइन त केही गरिदिन्छ सन्तोष त क्यामेरामा मात्र त एकदम गर्छु जस्तो गरिदिन्छस्, एक दुईवटा मारिदिन्छस्, क्यामेरा बन्द गर्ने बित्तिकै छ्याट्टै छोडेर भाग।
सिङ खाली छ नि, सिङ खाली छ नि, सिङ खाली छ नि।
सिङ्कमा अझै त्यो एउटा पनि गरिदिइहाल, त्यो पनि सकिहाल। म यता गरेको बेला हेल्प गर्न इक्वालिटी त्यत्तिकै भनेर मात्र हुँदैन त, व्यवहारमा पनि देखा न।
ए गाई सुनाएको सुनाएको
र सुनाएको
पुरा क्लिन गरिदिएको छु कि आज सिङ त्यो सुनाएको।
केही क्लिन गरेर बिचरा ठुलो मम्मी आउनुहुन्छ, उता पनि गरेर यता पनि गरेर के हो?
अरे ठुलो मम्मी यार, मेरो मम्मी, my मम,
मम्मी हो त के भयो त अनि? भाँडा माझ्न लगाउनु, ए भाँडा माझ्न लगाउनुहुन्छ, मेरो लागि पनि त गरिदिनु भयो।
उहाँले मेरो लागि गरिदिनुहुन्छ, आउनुहुन्छ गरिदिनुहुन्छ जानुहुन्छ। बोला तेरो मम्मीलाई, बोलाउने मम्मीले सफा गराउने।
के बोलेको तैँले? मेरो बोलाउनु मेरो मम्मीले तेरो भाँडा माझ्नुहुन्छ जस्तो लाग्दैछ।
मेरो मम्मीले मेरो माइदिनु भयो नि, मेरो मम्मीले मेरो मस्काइदिनु भयो नि। अनि अब तेरो पालो हो त आफै गर न, त मस्काउँछस् कि तेरो मम्मीलाई बोलाउँछस्?
फेरि के मम्मी बिचमा नले मेरो, मलाई एकदम फ्रस्ट्रेसन हुन्छ। मेरो मम्मी त भाँडा माझ्ने।
गाइज मेरो आँखा पनि रातो भएको छ, खोइ के भएको?
मैले मम्मीसँगै त्यो सब ठिक थियो, न बिहे गर्थेँ म, त्यो 30 वर्ष गरिदिएँ त्यही राम्रो थियो। यो अर्काको घर आएर यो भात सात बनाएर
एक न एक दिन बनाउनै पर्छ लिजा।
कुनै बुढैसँग पनि बिलियनियरसँग बिहे गरिदिनुहुन्छ, मजाले बस्थ्यो। मलाई चाहिँदैन हेर्नु कुनै।
त्यसमा म ह्यान्डसम छु।
म इरिटेट हुँदैछ। म त्यो फेरि त रिपिट भएर त म उसमा जाने भयो भने म कस्तो, म यस्तो गल्ती म गर्दिनँ, कमसेकम 35 वर्षमा बिहे गर्छु।
ए हो गाइज सुन्नु हुँदैछ?
मलाई धेरै झर्को यो म भाँडा घरमा कहिले पनि म यहाँ आएर भात पकाउनु पर्दैछ। This is so frustrating, frustration भइरहेछ।
त्यस कारणले आज भात दाल पकाएर तरकारी नपकाइकन बसिरहेको थियो मसँग, कति बेला घर जान्छ। अनि यसले भनिदिन्छ लास्टमा केको अचार पका अनि खानुपर्छ अनि सुत्नुपर्छ। त्यही भयो गाइज।
कास यो सबै फिल्म जस्तो मात्र
अब यहाँ हेर्नु, ऊ प्याज काटिरहेछ, प्याजमा
होइन, यो सब नि एउटा फिल्म जस्तो मात्र हुन्थ्यो। उहाँ कति खुसी हुन्थे, कुदेर घर गइहाल्थ्यो, म आउँदा पनि आउँथ्यो।
कस्तो? अरे घर त नजिकै छ, गइहाल्यो कुदेर। यो चाहिँ बेलामा हाल्दिनँ म, तेरो घर पूर्व अरे नि।
ये भात पकाउनको लागि
अरे भात त कसले पकाउँदैन, संसारमा त मात्र छैनस् त।
मैले पकाएको थिइनँ सधैँ, पकाउनु नै थिएन मलाई। यो सबमा अहिले पनि इन्ट्रेस्ट लाग्दैन पकाउनु पर्दा, मलाई इन्ट्रेस्टै लागिरहेको छैन। मान्छेलाई हुन्छ नि अब यो मेरो डेली लाइफमा यो मैले गर्नु, मलाई त हुँदैन, मलाई फ्रस्ट्रेसन हुन्छ यो भाँडासाँडा देख्दा भात पकाउनु पर्दा।
सुन्नुभयो गाइज,
म ब्याचलर गरेपछि 20,000 कमाउँछु भने म 15,000को यो गर्ने राख्छु। मलाई चाहिएन पैसा, तर मलाई त सुकुन चाहियो।
20,000 कमाएर 15,000को कुक राख्छ, 5,000 गोजीमा राख्छ।
म त्यतिमै खुसी छु, तर मलाई आनन्दले बस्नु पऱ्यो, रिल्याक्स, मेरो माइन्ड फ्रेस हुनु पऱ्यो।
सक
यो सबले म ह्याङ भइसकेको छु, कहिले सक्छु?
एकचोटि खालि जब गरेर जा न, तँलाई त्यो 20,000 कमाउन कति टाइम लाग्छ र कति त बोसको अन्डरमा हुन्छ र तेरो कति प्रेसर हुन्छ 20,000 कमाउन।
गुन्डुलाई हेर्ने, भाँडा माझ्ने, भात पकाउने, त्यो त म स्यालेरी दिन्छु त्यति। ल अहिले नै डिल गर।
एक लाख रुपियाँ स्यालेरी they, म बसिदिन्छु।
बा त्यस्तो छोडेर नि त अम्बानीको छोरो होइन,
अरे अम्बानीको छोराले 1 लाख कमाउँछ, अम्बानीको छोराले त कति 10 करोडको घडी लाग्छ
अम्बानीको छोरोलाई त म बिहे गरेको भए त्यसलाई भाँडा माझ्नु लगाउँथेँ त।
बिचरा गेन्डेलाई।
कस्तो लाग्दैछ कि त्यो ठुलो मम्मीहरूलाई पनि यही बोलाएर गराइहालौँ।
मम्मीलाई बोलाएर यहाँ सिफ्ट गराइदिए, अनि उता बाउले फेरि खेद्छ हामीलाई।
बाउ पनि हाल्छ, के खेल्छ बाबुलाई त झन् 2 मिनटमा इमोसनल पारिदिन्छु।
बनेन तेरो अचार? ए चटनी, त्यो अचार हाल न लिजा एउटा।
छ्या,
अचार यसमा हाल्नुपर्छ।
यो यत्तिकै मिक्सर।
यार, तँलाई थाहा नै छैन, एउटा अचार हाल। होइन, यसमा अचारको एउटा मसलावाला निकालेर अचार। अचारको स्पिड एकदम स्पिड लिजा, कति दिनमा खाइसकेको छ त्यत्रो डब्बाको अचार?
के सोच्दै हुन्छ सन्चो यसपालि तेरो पनि कन्ट्रिब्युसन ठुलो छ यो अचार सक्न।
आज पस्किन त, हरेक चिज इक्वालिटी नगर यार।
इक्वालिटी धेरै जरुरी छ लाइफमा।
ले, एकदम मुखमै पानी आयो अचार देखेर त।
आइहाल्छ नि, अब म बनाउने मान्छे नै को छ यहाँ? भोलि चाहिँ योमा चाहिँ मजा आउँछ मलाई। पस्किन।
आज त गर्न।
I'm not your starving.
I am your husband.
Then
त पति धर्म पत्नी धर्म निभान।
अहिलेको जमानामा पनि पति र पत्नी धर्म हुन्छ। I don't think so.
हुन्छ, जमाना कहिले चेन्ज हुँदैन।
मेरो डिक्सनरीमा त्यस्तो केही पनि छैन। बरु पत्नी धर्म निभाउने छु त। सो गाइज, यसरी पस्किने हो। म ट्युटोरियल बनाउँदैछु तपाईँलाई खाना कसरी पस्किने। यसरी फ्याट्ट पस्केर यसरी गर्ने, हातले यस्तो यस्तो मुसुक मुसुक नगर्ने, घिन लाग्छ मलाई।
कसले चाहिँ गर्छ त्यस्तो?
यस्तो गर्ने अनि यस्तो गर्ने बित्तिकै सबै फुट्छ क्या गाइज। हातले मुसुक मुसुक गर्नु जरुरी छैन, किनकि मैले दुई चारवटा घरमा देखेको छु।
अब उसलाई भात कसरी पस्किने त्यो पनि सिकाउँछ।
होइन, मलाई एलर्जी हुन्छ कि मलाई त्यस्तो कस्तो घिन घिन लाग्छ। सो सबैलाई त्यस्तो हुनसक्छ।
ल ल ल ल ल, पस्किसक्छ पहिला सुरु, ल्याङ ल्याङ नगरिकन।
यसरी थिचिक्क थिच्ने, सबै फुट्छ।
ल ल, एकदम राम्रो।
एउटा एउटा सिधा
ल
यसरी राख्ने, केक जसरी नै फ्याट्ट यस्तो गरिदिने।
पानी छ? खोइ चिसो भयो पानी।
भोलि पर्सि म काम गर्न जाँदा बिहानको 6 बजी गएर म बेलुकाको 8 बजे आउँदा त कस्तो फिल हुन्थ्यो?
बिहानको 6 बजे गएर कहाँ बिहानको 6 बजे जान्छस्?
बेलुकाको 8 बजे।
पागल होस्।
मर्निङ क्लास पनि हुन्छ बाई the way.
अनि जब पनि गर्थिस् त्यो मर्निङ क्लास गरेर? ठिक छ, हेरौँ न के हुन्छ प्लान।
ल ट्युसनै ल, त्यो छोड्यो त के गर्थिस् त?
के म त आफ्नो काम गरेर दोकानमा बस्ने, के भन्ने म?
के गर्थिस्? त्यो डाँले मोर्थिस् होला, डेली मेरो फोन चेक गर्दैछ होला 50 त्यो कुरा गर्ने। लिजा आउने बित्तिकै लिजाको मतलब चाहिँ मोबाइलले त लिजा एकचोटि अनगोइङ आउट गोइङ कल सुरुमा हेर्छु, त्यसपछि म्यासेज हेर्छु, त्यसपछि वाट्सएप हेर्छु। त्यसो गर्थिस् गर्दिस् होला कि?
छिटो पस्किन यार, भात कति घन्टा भइसक्यो?
त्यसो गर्यो भने त मलाई धेरै टक्सिक हुन्छ। ब्याङ्कमा कतिले जानलाई कल गर्नुपर्छ, के गर्नुपर्छ, अनि त्यसरी त मेरो लाइफमा टक्सिक फेरि फैलाइदिन्छस्।
ए त भात पस्किन त कति
ओइ एन्सर दिएन, के त के बोलिरहेको छैन?
भात पस्कि।
होइन, एन्सर दिएन कि तपाईँ सँगसँगै बस्छस् दिनभरि मेरो त उसमा
अरे भात पस्कि, पागल जस्तो नगर।
एसीको हावा खाँदै।
ल डाल डाल डाल्ली डाल्ली डाल्ली, छिटो गर, म भोक लागिसक्यो। त ओलझोल कुरा गरेर टाइम पास गर्दैछस्। म भात लाँदैछु ल।
आज आएर तपाईँ मेरो कुरा ओल झोल लाग्न थाल्यो।
किन लाग्दैन?
किन आउँदा यहीँ
यहीँ खाने। अँ
घामको किरण जस्तो।